कोरोना संक्रमणबाट एकै दिन २२५ जनाको मृत्यु। पछिल्लो 24 घण्टामा ९४८३ जनामा कोरोना संक्रमण पुष्टि। निषेधाज्ञाको बेलामा नेपाल आउँदै हुनुहुन्छ, यी 13 नाकाबाट मात्रै आउन पाइने, ग्यास सिलिन्डरमा अक्सिजन भर्न सकिने यसबारे पुरै जानकारी। १७ जेठसम्म लम्बियो अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध। नयाँ सरकार बनाउन माधव समूहको सहयोग खोज्ने कांग्रेसको निर्णय। अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्रीको अपिल, हामीलाई सहयोगको खाँचो छ। काठमाडौँ उपत्यकामा थपिए ३९२७ जना कोरोना संक्रमित। तरकारी र खाद्यान्न पसल समेत बन्द गर्ने निर्णय। सरकारका गठनबारे दलहरू आन्तरिक छलफलमा शेरबहादुर देउवा र प्रचण्डबीच भेटवार्ता भयो। २७ अंकले बढ्यो नेप्से परिसूचक, कारोबार रकम भने ६ अर्ब नजिक। आजको सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। काठमाडौँका सरकारी अस्पतालमा कोभिडका बिरामी मात्र उपचार गरिने, सरकार कोभिड नियन्त्रणमा असफल भयो भन्दै प्रचण्डको भनाई। काठमाडौँका ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउँछु भन्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। काठमाडौँ उपत्यकामा बिहान 10 बजेसम्म पसल खोल्न पाइने। पूर्व राजा ज्ञानेन्द्र शाह कोरोना संक्रमण मुक्त भए। काठमाडौँ उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा थपियो। विकास निर्माणका काम पनि बन्द गरिए। टेकु अस्पतालमा PCR परीक्षण स्थगित। केपी ओलीको पक्षमा खुले महन्त ठाकुर, नयाँ सरकार गठनमा सहभागी नहुने। खोपमा भ्रष्टाचार भयो भन्ने नेताहरूलाई स्वास्थ्य मन्त्रीको चेतावनी, बुझेर मात्र बोल्नुहोस्। कोरोनाको भारतीय भेरिएन्ट WHO द्वारा विश्वमा चेतावनी जारी। चीनबाट आयो 400 वटा सिलिन्डर, यसबारे पुरै जानकारी। गायक प्रकाश सपुत कोरोना संक्रमण मुक्त भए। भारतमा पछिल्लो 24 घण्टामा 3876 संक्रमितको मृत्यु, 3,29,000 भन्दा बढी नयाँ संक्रमित थपिए। काठमाडौँ उपत्यकामा छन् 77,000 अक्सिजन सिलिन्डर। सुनको मूल्य तोलामा 300 रुपियाँले बढ्यो। काठमाडौँमा 18 वर्षदेखि 59 वर्षकालाई दोस्रो चरणको खोप दिइने। रवि लामिछानेले सुरु गरे यति राम्रो काम, कामका कुरा कार्यक्रम केही दिन सञ्चालन नहुने। स्वास्थ्य सङ्कटकाल लगाउने तयारी, केही समय देशभर लकडाउन गरिने। केपी ओली भारतको रोजाइमा, प्रचण्ड प्रधानमन्त्री भए चीनको जित हुन्छ भन्दै भाजपाका नेताको भनाई। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन लम्बियो त, यसबारे पुरै जानकारी। माधव नेपाल र खनाल पक्षको निष्कर्ष, ओलीलाई जोगाउन भारत खुलेर आयो। विज्ञको चेतावनी, आगामी 3 हप्ता एकदमै जोखिम छ, घरभित्रै बसौँ। कोभिडका बिरामीका लागि हेलिकप्टर चाहियो भने यी नम्बरमा फोन गर्नुहोस्। काठमाडौँ उपत्यकामा निषेधाज्ञामा थप कडाई, के के गर्न पाउने के नपाउने त, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। कोरोना भाइरस संक्रमणबाट एकै दिनमा २२५ जनाको मृत्यु भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले २२५ जनाको शव व्यवस्थापन गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4084 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 21,316 जनाको नमुना परीक्षण गर्दा 9,483 जनामा संक्रमण पुष्टि भएको छ भने यससँगै सक्रिय संक्रमितको संख्या भने 97,008 पुगेको छ। जसमध्ये होम आइसोलेसनमा 89,994 र संस्थागत आइसोलेसनमा 7,094 जना रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 1,084 जना आइसियुमा र 290 जना भेन्टिलेटरमा रहेको बताइएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 5,225 जना संक्रमण मुक्त पनि भएका छन्। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 3,927 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 2,788 जना, भक्तपुरमा 537 र ललितपुरमा 602 जना कोरोना संक्रमित भेटिएका हुन्। त्यसैगरी छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण 3,876 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार सो अवधिमा भारतका कोरोनाका 3,29,000 भन्दा बढी नयाँ कोरोना संक्रमित थपिएका छन्। त्यसैगरी दर्शकवृन्द, हवाई सेवा सञ्चालकहरूको छाता संगठन वायु सेवा सञ्चालक संघले कोभिडको उद्धारका लागि आवश्यक पर्ने नम्बर सार्वजनिक गरेको छ। सोमबार नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर कम्पनीहरूलाई अतिरिक्त भाडा घटाउन निर्देशन दिँदै बिचौलिया हटाउन र हेलिकप्टर कम्पनीलाई फोन नम्बर सार्वजनिक गर्न निर्देशन दिएको थियो। कोभिडका बिरामीको लागि यदि तपाईहरूलाई हेलिकप्टरको नम्बर चाहिएको छ भने हामीले तपाईहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा दिएका छौँ। तपाईहरूले ती सबै नम्बरहरूमा कल गरेर हेलिकप्टरको सुविधा लिन सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले भारतबाट नेपाल आउन चाहनेहरूका लागि देशभरका 13वटा नाका खुला गरेको छ। कोरोना महामारी नियन्त्रणका लागि यसअघि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरिएकोमा घर फर्किने चाहने नेपालीहरूको सहजताका लागि यी नाकाहरू खुला गरिएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले ट्विटर मार्फत जानकारी दिनुभएको छ। आखिर तपाईँहरू भारतबाट नेपाल आउँदै हुनुहुन्छ भने कुन कुन नाका भएर आउन सक्नुहुनेछ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पुलघाट दार्चुला, झुलाघाट बैतडी, गड्डाचौकी कञ्चनपुर, गौरीफन्टा कैलाली, जमुनाहा बाँके, कृष्णनगर नाका कपिलवस्तु, बेलैया नाका रूपन्देही, वीरगञ्ज नाका पर्सा, गौरा नाका रौतहट, भित्तामोट नाका धनुषा, जोगबनी नाका मोरङ, काकडभिट्टा नाका झापा, पशुपतिनगर नाका इलामबाट तपाईँहरूले नेपाल आउन सक्नुहुनेछ। हामीले बताएका यी 13वटा नाकाबाट तपाईहरू सजिलै नेपाल आउन सक्नुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा निषेधाज्ञामा थप कडाई गरिएको छ भने आजबाट के गर्न पाइने र के गर्न नपाइने भएको छ त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 15 दिन थपिएको छ। मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा थप्ने निर्णय गरेको हो। विवाह र व्रतबन्धको हकमा 10 जनासम्म स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर घरमै मनाउनु पर्ने निर्णय बैठकले गरेको छ। पार्टी प्यालेसमा कुनै पनि कार्यक्रम मनाउन पाइने छैन भने विवाहका लागि दुईवटा सवारी साधन मात्र प्रयोग गर्न पाइनेछ। खाद्य सामग्रीको पसल खुल्ने समय भने 1 घण्टा बढाएर बिहान 10 बजेसम्म सञ्चालन गर्न पाइने बताइएको छ। यसअघि 9 बजेसम्म मात्र खोल्न पाइने व्यवस्था रहेको थियो। फुटपाथका पसल, ठेला, कवाडी सङ्कलनमा रोक समेत लगाइएको छ। त्यस्तै प्रजीहरूले बैठकले राष्ट्रिय प्राथमिकता मार्फत विकास आयोजना बाहेक सबै निर्माण कार्य पनि रोक्ने निर्णय भएको ललितपुरका निमित्त प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले जानकारी दिनुभएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमण उच्च बढेपछि सरकारले स्वास्थ्य संकटकाल लगाउन तयारी गरेको छ। कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य संकटकाल घोषणा तथा अन्य कदम चाल्न विज्ञको सुझाव आएपछि सीसीएमसी मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भएको स्वास्थ्य जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले बताउनु भएको छ। त्रिपाठीका अनुसार प्रस्तावमा स्वास्थ्य संकटकाल घोषणा गरी केही समयका लागि देशैभर लकडाउन गर्ने उल्लेख गरिएको छ भने अहिलेको स्थिति हेर्दा केही कठोर निर्णय गर्नुपर्ने भएको छ भने अन्यथा नसकिने भनेर विज्ञहरूले सुझाव दिएका छन्। आखिर स्वास्थ्य संकटकाल भनेको के हो भनेर तपाईको मनमा प्रश्न जागिरहेको होला। स्वास्थ्य क्षेत्रमा संकटपूर्ण परिस्थिति निम्तिपछि संकटकाल घोषणा गरिन्छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको कोरोना रोकथाम नियन्त्रण र असरलाई न्यूनीकरण कसरी गर्ने भनेर कार्ययोजना पनि बनाइसकेको छ। स्वास्थ्य संकटकाल लगाइएका बेलामा सबै स्रोत साधनलाई एकीकृत रूपमा प्रयोग गर्ने गरिन्छ भने त्यसको नेतृत्व सरकारले गर्छ र कामको बाँडफाँड गर्छ। सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 48 को उपदफा 4 ले स्वास्थ्य संकटकाल लगाउने अधिकार समेत दिएको छ। स्वास्थ्य संकटकालको घोषणा भने संघीय सरकारले गर्ने बताइएको छ। अहिले कुनै खास गरी स्थानीय तह वा खास प्रदेशमा मात्रै अप्ठ्यारो आएको होइन, यो देशव्यापी समस्या हो। त्यसैले स्वास्थ्य संकटकाल लगाउने तयारी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतका पूर्व मन्त्री एवं सत्तारूढ भारतीय जनता समाजवादी पार्टी भाजपाका नेता सुब्रमण्यम स्वामीले प्रधानमन्त्री केपी शर्मा ओली भारतको रोजाइमा रहेको बताएका छन्। नेपालमा ओली सरकारले विश्वासको मत गुमाएपछि नयाँ सरकार गठनको प्रक्रिया अघि बढाइरहँदा उनले यस्तो प्रतिक्रिया दिएका हुन् भने भारतको माथिल्लो सदन राज्यसभाका सदस्य समेत रहेका स्वामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए चीनको जित हुने समेत उल्लेख गरेका छन्। जहाँसम्म मलाई नेपालको बारेमा थाहा छ, केपी ओली भारतको रोजाइमा रहेका थिए। उनले लेखेका छन्, यदि प्रचण्ड प्रधानमन्त्री भए भने चीनको जित हुनेछ। यसअघि उनले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा सुखद खबर भनी टिप्पणी पनि गरेका थिए। यानि कि भारतको रोजाइमा केपी ओली रहेका छन् भने प्रचण्ड प्रधानमन्त्री भए चीनको जित हुन्छ भन्दै भाजपाका नेताले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइएको छ र कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा थपिएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोरोना संक्रमणको महामारी बढ्दै जाँदा त्यसको रोकथाम तथा निषेधाज्ञा जारी गरिएको जिल्लाको संख्या 72 पुगेको छ। आज बिहान 10 बजेसम्म 71 जिल्लामा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। अधिकांश जिल्लामा पूर्ण निषेधाज्ञा र केही जिल्लामा निश्चित क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ भने पछिल्लो पटक लमजुङमा जिल्लाभर निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। लकडाउन र निषेधाज्ञा भएका जिल्लामा बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बागलुङ, बर्दिया, सल्यान, सुनसरी, दार्चुला, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, काभ्रेपलाञ्चोक, गोर्खा, बाजुरा, उदयपुर, पर्वत, मकवानपुर, बझाङ, कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, नुवाकोट, ताप्लेजुङ, धनुषा, अर्घाखाँची, बैतडी, दैलेख, महोत्तरी, डोल्पा, डोटी, नवलपरासी पूर्व, रोल्पा, म्याग्दी, मुगु, तनहुँ, बारा, सिराहा, नवलपरासी पश्चिम, इलाम, दोलखा, सिन्धुपाल्चोक, धनकुटा, अछाम, हुम्ला, धादिङ, रौताहाट, सङ्खुवासभा, सर्लाही, जुम्ला, सिन्धुली, सुनसरी, ओखलढुङ्गा, रसुवा, पाँचथर, सोलुखुम्बु र लमजुङ रहेका छन्। यी सबै जिल्लाहरूमा निषेधाज्ञा तथा लकडाउन गरिएको छ भने लकडाउन र निषेधाज्ञाको समयावधि थपिएका जिल्लामा भने थप लकडाउन लम्ब्याइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव कुमार नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई जोगाउन भारत खुला रूपमा आएको निष्कर्ष निकालेको छ। मंगलबार नेपाल पक्षका स्थायी कमिटिका सदस्यहरूको भर्चुअल छलफलमा भारत खुलमखुला ओलीको निरन्तरताका लागि परेकाले नयाँ गठनमा कठिनाई उत्पन्न भएको निष्कर्ष निकालेको हो। केपी ओलीलाई जोगाउन र निरन्तरता दिन भारत खुला रूपमा आएको कारण परिस्थिति जटिल बनेको हो भन्ने निष्कर्ष आजको छलफलमा रहेको थियो। नेता बेदुराम भूषालले भने यसैले नयाँ सरकार बनाउन अप्ठ्यारो भयो। भूषालको भारतका सत्तारूढ दल भारतीय जनता पार्टीका नेता सुब्रमण्यम स्वामीको पछिल्लो अभिव्यक्ति त्यसैको एउटा उदाहरण भएको समेत बताएका छन्। यद्यपि नयाँ सरकार गठनमा आफूहरूको भूमिका नहुने भूषालको भनाइरहेको छ भने अहिले राष्ट्रपतिबाट भएको आह्वानले दलहरूको बहुमत खोजेको छ, त्यसमा हाम्रो भूमिका हुँदैन। भूषालले भने अहिले जसपा, माओवादी र कांग्रेसको भूमिका देखिनुपर्छ भन्दै उनले बताएका छन्। यानि कि केपी ओलीलाई जोगाउन भारत खुलेर आयो भन्दै माधव नेपाल र खनाल पक्षको निष्कर्ष रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोपमा अनियमितता नभएको दावी गरेका छन्। मंगलबार पत्रकार सम्मेलन गरेर मन्त्री त्रिपाठीले खोप आयातमा सरकारले एक पैसा पनि कसैलाई कमिसन नदिएको बताएका छन्। मन्त्री त्रिपाठीले भने बोल्नु त बोल्नुहोस्, बुझेर मात्र बोल्नुहोस्, अनर्गल झुटा अफवाह र आत्मरतिका लागि नबोल्नुहोस् भन्दै उनले बताएका छन्। कमिसनका कारण 50 लाख डोज आयात प्रभावित भएको खबरहरू सार्वजनिक भएपछि भ्रष्टाचार भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता माधव कुमार नेपालले वक्तव्य दिएका थिए। नेताहरूलाई बुझेर मात्र बोल्न चेतावनी दिएका मन्त्री त्रिपाठीले भारतको सेरम इन्स्टिच्युटबाट 50 लाख डोज खोप किन खरिद हुन सकेन भन्ने चाहिँ खुलाएनन्। उनका अनुसार सेरमसँग नेपालले खरिद गरिसकेको 10 लाख डोज खोप कहिले आउँछ भन्ने टुङ्गो पनि छैन। दर्शकबन्धु, विशेष गरी बुझेर मात्र बोल्नुहोस् भन्दै खोपमा भ्रष्टाचार भयो भन्ने नेताहरूलाई स्वास्थ्य मन्त्रीले चेतावनी दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पूर्व राजाको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। तपाईहरूले साँचो सुन्नुभयो। कोरोना संक्रमण भई उपचारत पूर्व रानी कोमल शाहलाई आइसियुबाट वार्डमा सारिएको उनी उपचारत नर्विक अस्पतालले जानकारी दिएको छ। 18 दिनअघि अस्पताल भर्ना भएकी उनलाई केही दिनपछि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो भने उनको स्वास्थ्यमा सुधार भएपछि केही दिनदेखि नै आइसियुबाट वार्डमा सारेर उपचार जारी राखिएको छ। पछिल्लो समय उनलाई दिँदै आएको अक्सिजनको मात्रा समेत घटाउँदै लगिएको छ। उनको अवस्थामा दैनिक र क्रमिक सुधार भइरहेको अस्पतालले जनाएको छ। नर्विक अस्पतालमै उपचारत पूर्व राजा ज्ञानेन्द्र शाहको कोरोना रिपोर्ट पनि नेगेटिभ आएको छ भने पूर्व अधिराजकुमारी प्रेरणा शाहको कोरोना रिपोर्ट यसअघि नै नेगेटिभ आइसकेको छ। स्वाब रिपोर्ट नेगेटिभ आएपछि लगातार अक्सिजनकै सपोर्टमा उपचार गराइरहेका पूर्व राजा शाहलाई अक्सिजन दिन छाडिएको छ। यानि कि पूर्व राजा शाहको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना भाइरस नियन्त्रणका लागि सबै एक भएर लाग्नुपर्ने बताएका छन्। केटिभी एडभाइजरिङ एजेन्सी चितवनले प्रकाशित गरेको कोभिड-19 विशेष बिजनेस म्यागजिनको मंगलबार भर्चुअल माध्यमबाट विमोचन गर्दै उनले सबै क्षेत्रले कोभिड विरुद्ध लड्नुपर्ने बेला आएको समेत बताएका हुन्। उनले सरकार अहिले कोभिडको नियन्त्रणमा असफल भएको आरोप समेत लगाएका छन् भने उनले भनेका छन्, अब बन्ने नयाँ सरकारले विगतका सरकारका कमजोरीलाई सुधार गर्दै कोभिड नियन्त्रणमा लाग्नुपर्ने देखिन्छ भन्दै उनले बताएका छन्। सरकारकै कारण कोभिड नियन्त्रण बाहिर जान लागेको उनको आरोप रहेको थियो भने चितवनबाट प्रकाशित भएको यो म्यागजिनले चितवन आधार क्षेत्र बनाएर सम्पूर्ण क्षेत्रको विषय उठान गरे पनि यसले समग्र देशकै प्रतिनिधित्व गर्ने उनको भनाइरहेको थियो। विशेष गरी सरकार कोभिड नियन्त्रणमा असफल भयो भन्दै प्रचण्डले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा अन्तर्राष्ट्रिय हवाई उडानमाथिको प्रतिबन्ध 17 जेठ 31 मे 2021 सम्म लम्बिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मंगलबार सबै वायुसेवा कम्पनीहरूलाई यस्तो जानकारी गराएको हो। यसबीचमा भारतसँग सातामा 2 उडान भने निरन्तर रहने बताइएको छ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न यसअघि सरकारले वैशाख मसान्तसम्म सेड्युल उडानमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सो प्रतिबन्ध लम्ब्याएर सरकारले 17 जेठमा पुर्याएको हो। यसबीचमा एयरलाइन्सहरूले मेडिकल उडान, चार्टर र कार्गो उडानको अनुमति भने पाउने बताइएको छ। अन्तर्राष्ट्रिय उडान लम्बिएपछि वैदेशिक रोजगारीमा जाने र त्यहाँबाट फर्किने नेपाली प्रत्यक्ष प्रभावित हुनेछन्। नेपालमा पर्वतारोहणको सिलसिलामा रहेका विदेशी पर्यटकको समेत यात्रा प्रभावित हुने भएको छ। यानि कि जेठ 17 गतेसम्म अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध लम्बाइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, उप प्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँमा उपलब्ध ठूला भवनहरूलाई आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गर्ने बताएका छन्। वसुन्धरा सञ्चालन हुन लागेको राजधानी स्वामी कोभिसिल्ड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको मंगलबार निरीक्षण गर्दै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका संयोजक ईश्वर पोखरेलले काठमाडौँका ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउने बताएका हुन्। काठमाडौँमा उपलब्ध ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउने व्यवस्था मिलाउन उनले मुख्य सचिव डाक्टर शङ्करदास बैरागी र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई सुझाव समेत दिनुभएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको निर्देशनपछि यसै सातादेखि नेपाली सेनाले वसुन्धरामा आइसोलेसन केन्द्र सञ्चालनमा ल्याउने तयारी समेत गरेको छ। तत्काल 88 बेडको अक्सिजन थेरापी सुविधा सहित सञ्चालन हुन लागेको आइसोलेसन केन्द्रका लागि राधास्वामी केन्द्रले भवन उपलब्ध गराएको हो। आवश्यकता अनुसार 200 बेडसम्म सञ्चालन गर्ने तयारी गरिएको छ। त्यसैगरी सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पतालको बेडमा कोरोना संक्रमितको उपचार गर्ने नीतिगत निर्णय समेत गरेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मणलाल अर्यालले काठमाडौँका सबै अस्पतालमा 100% बेडमा कोभिड-19 का बिरामी राखेर उपचार गर्ने नीतिगत निर्णय भएको समेत जानकारी दिनुभएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं।
दर्शकवृन्द, ग्यास सिलिन्डरमा के अक्सिजन भर्न सकिन्छ त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। यो आम जिज्ञासाको समाधानका लागि हामीले अक्सिजन क्षेत्रमा झन्डै 4 दशक बढी काम गरेका इन्जिनियर शुभेन्द्र भक्त माथेमालाई हामीले यही प्रश्न सोधेका थियौँ भने के अक्सिजन अभावको पूर्ति ग्यासको खाली सिलिन्डरमा भरेर सम्भव छ भन्दै प्रश्न गरेका थियौँ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सैनिक अस्पतालका छाउनी सहितका कैयौँ अस्पतालको अक्सिजन प्लान्ट निर्माणको काम गरेका माथेमा अहिले B&B अस्पतालको टेक्निकल कन्सल्टेन्टको रूपमा कार्यरत रहेका छन्। उनले भनेका छन्, अक्सिजनको तुलनामा खाना पकाउने ग्यासको सिलिन्डर कमजोर र निकै सानो हुने उनको भनाइरहेको छ। तथापि एलपी ग्यास सिलिन्डरका ग्यासमा भने अक्सिजन भर्न सकिन्छ। नेपालमा पाइने आन्तरिक खपतको सिलिन्डरमा 14.2 किलो ग्यास अट्ने र त्यसलाई खाली गरेर पानी हाल्ने हो भने एक सिलिन्डरमा 33.3 लिटर पानी अट्ने उनी बताउँछन्। खाली सिलिन्डर 15.3 र ग्यास 14.2 किलो हुने उनले बताएका छन् भने एलपी सिलिन्डरको डिजाइन प्रेसर 16.9 मात्रै रहेको उनको भनाइरहेको छ, जुन अक्सिजन सिलिन्डरको तुलनामा निकै कम रहेको देखिन्छ। यदि 1600 भन्दा बढी प्रेसर सिलिन्डरलाई दियो भने पड्किने उनको भनाइरहेको छ। तर सोही सिलिन्डरमा 6.5 केजी पर सेन्टिमिटर स्क्वायर बारमा अक्सिजन भर्न सकिने माथे बताउँछन्। उक्त मात्रामा अक्सिजन भर्दा एउटा सिलिन्डरमा जम्मा 217 लिटर मात्रै अक्सिजन भर्न सकिने उनले बताएका छन्, जुन हालको अक्सिजन सिलिन्डरको तुलनामा निकै कम र दुःखको काम मात्रै हुने उनी बताउँछन्। यानि कि ग्यास सिलिन्डरमा अक्सिजन भर्न सकिन्छ तर ग्यास सिलिन्डर भन्दा यसमा निकै कम ग्यास जाने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जेठ 2 गतेदेखि सञ्चालन हुने दोस्रो चरणको खोप अभियानमा 18 देखि 59 उमेरकालाई लगाइने भएको छ। मंगलबार स्वास्थ्य निर्देशनालय स्वास्थ्य कार्यालय काठमाडौँले यसका लागि खोप लगाइने स्थानीय तहको नाम समेत सार्वजनिक गरेको छ। दोस्रो चरणको खोप अभियान काठमाडौँ महानगरपालिका, किर्तिपुर नगरपालिका, चन्द्रागिरी नगरपालिका, नागार्जुन नगरपालिका, तारकेश्वर नगरपालिका, टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका, शङ्खरापुर नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकाभित्र सञ्चालन हुने बताइएको छ। यदि तपाईँ 18 वर्षदेखि 59 वर्षसम्मका हुनुहुन्छ भने हामीले बताएका यी ठाउँमा गएर दोस्रो चरणको कोरोना खोप लगाउन सक्नुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, टेलिभिजन प्रस्तोता रवि लामिछानेले ठूलो खबर दिनुभएको छ। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, जनमैत्री अस्पतालमा अहिले 30 जना बिरामी भर्ना भई उपचारत हुनुहुन्छ, 3 जना आइसियुमा हुनुहुन्छ भने इमर्जेन्सीमा दिनभर बिरामीको चाप रह्यो। 98% बिरामीमा अक्सिजन प्रयोग भएको छ भने 15 जनालाई त हाई फ्लोमा अक्सिजन दिनु परेको स्थिति रहेको छ। अक्सिजन तथा अक्सिजन सिलिन्डरको हाहाकार भएको छ भने चोक चोक गल्ली गल्ली पुगेर सिलिन्डर पुगाउने काममा हामी लागि परेका छौँ। सर्वसाधारण नागरिकको हैसियतले हामी सरकारलाई सघाउन चाहन्छौँ। अस्पतालहरूले हात उठाइसके पनि, जति आक्रोश पोखे पनि आशा सरकारकै हो जुन अझै मरेको छैन। सदनमा विश्वास गुमाए पनि जनताको मनमा विश्वास नगुमाउनु सरकार, मान्छे बचाउ, स्थिति भयावह देखिन्छ भन्दै उनले लेखेका छन्। उनले उनको कार्यक्रम सम्बन्धी पनि केही जानकारी दिएका छन्। यो साताभर चल्ने कामका कुरा कार्यक्रमको परीक्षण प्रस्तुतिमा म सहभागी हुन केही दिन पाउने छैन। परीक्षण चाहिँ निरन्तर छ। प्राविधिक टोलीले ब्याकएन्डमा काम गर्दैछ। अहिलेलाई अक्सिजन भन्दा ठूलो केही देखिन सकेको गर्दैछौँ र गर्दै जानेछौँ भन्दै उनले धन्यवाद भन्दै आफ्नो सामाजिक सञ्जालमा यस्तो स्ट्याटस लेखेका छन्। उनले कामका कुरामा पनि आफू केही दिन उपस्थिति नहुन सक्ने बताइसकेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेस नयाँ सरकार गठनका लागि जसपासँगै नेकपा एमालेको असन्तुष्ट पक्षको सहयोग खोज्ने भएको छ। नेपाली कांग्रेस पदाधिकारीको मंगलबार बसेको बैठकले राष्ट्रपतिले दिएको समयसीमाभित्र दुई वा दुईभन्दा बढी दलको सरकार गठनको प्रयास गर्ने निर्णय गरेको छ। त्यसका लागि सिंगो जसपाका साथै एमालेको असन्तुष्ट समूहको पनि सहयोग जुटाउन प्रयास गर्ने कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। यानि कि नयाँ सरकार बनाउन माधव समूहको सहयोग खोज्ने कांग्रेसले निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले PCR परीक्षण स्थगित गरेको छ। अस्पतालले मंगलबार एक सूचना जारी गर्दै विशेष कारणवश अर्को व्यवस्था नभएसम्मका लागि PCR परीक्षण स्थगित गर्नुपर्ने जनाएको छ। अस्पतालका निर्देशक डाक्टर सागर राजभण्डारीका अनुसार PCR परीक्षणका लागि आवश्यक पर्ने एक्सट्र्याक्सन किट सकिएकाले परीक्षण स्थगित गर्नु परेको हो। अन्य ल्याबको किट हामी प्रयोग गर्दैनौँ, सप्लायर्सले 2 दिनभित्र उपलब्ध गराइदिन्छु भनेको छ। उनले भने किट आएपछि परीक्षण पुनः सुरु गर्छौं। विशेष गरी टेकु अस्पतालमा PCR परीक्षण स्थगित गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जसपा अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा खुलेका छन्। प्रधानमन्त्री केपी ओलीले सोमबार संसदमा विश्वासको मत लिने बेलामा ठाकुर र उनी पक्षका सांसद तटस्थ बनेका थिए। आन्दोलनको क्रममा लागेकाहरूको मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता, संविधान संशोधन लगायतका सवालहरूमा प्रधानमन्त्री ओलीसँग वा सकारात्मक रूपले अगाडि बढिरहेको भन्दै उनले नयाँ सरकार गठनमा सहभागी नहुने घोषणा गरेका छन्। यानि कि केपी ओलीको पक्षमा महन्त ठाकुर खुलेका छन् भने नयाँ सरकार गठनमा सहभागी नहुने उनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठन WHOले भारतमा पाइएको कोरोना भाइरसको नयाँ भेरिएन्ट अधिक संक्रामक रहेको भन्दै विश्व स्तरमा चेतावनी जारी गरेको छ। भारतमा B.1.617 variant फैलिएको छ भने WHO को कोभिड-19 का प्रमुख मरिया बेन केरखोवाका अनुसार यो भेरिएन्ट अधिक संक्रामक छ भने भ्याक्सिनलाई पनि यसले बढी असर पुर्याउँछ। मारियाले अघि भनेकी छिन्, हामी आधिकारिक रूपमा यसलाई विश्वस्तरमा चिन्तित बनाउने खालको भेरिएन्ट घोषणा गर्दछौँ। उनका अनुसार यस भेरिएन्टको अधिक जानकारी आज उपलब्ध गराइने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोरोना महामारी बढ्दै गएकाले आगामी 3 हप्ता अत्यन्तै कठिन हुने देखिएको जनस्वास्थ्यविद रविन्द्र पाण्डेले बताएका छन्। यसर्थ आगामी 3 हप्ता घरभित्रै बस्न र अति सुरक्षा अपनाउन उनले सुझाव दिएका छन्। आगामी 3 हप्ता नेपालका लागि अत्यन्तै कठिन अवस्था, दुःख सहेरै भए पनि 3 हप्ता घरभित्रै बसौँ उनले भनेका छन्। जीवनको तुलनामा दुःख सानो हो, खाद्यान्न पनि सकभर दैनिक किन्ने नगर्न र आगामी 3 हप्ता भेटघाट बन्द गर्न पनि उनले अनुरोध गरेका छन्। उनका अनुसार पसल, बाटो, चोक, खेल्ने ठाउँ, गल्ली सबैतिर संक्रमित छन् भने सम्झेर निस्कने परे डबल मास्क लगाउन र 6 फिट भन्दा धेरै दूरी कायम गरेर सुरक्षा अपनाउन आवश्यक रहेको समेत बताएका छन्। यानि कि आगामी 3 हप्ता एकदमै जोखिम छ, घरभित्रै बसौँ भन्दै विज्ञले चेतावनी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सुनको मूल्य तुलामा 300 रुपियाँले बढेको छ। अघिल्लो दिन 92,000 रुपियाँ प्रति तोला कारोबार भएको छापावाला सुनको भाउ आज भने 92,300 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज तेजाबी सुनको प्रति तोला मूल्य 91,800 रुपियाँ रहेको छ भने अघिल्लो दिन तेजाबी सुनको कारोबार मूल्य 91,500 रुपियाँ रहेको थियो। यस्तै चाँदीको मूल्य भने तोलामा 15 रुपियाँले घटेर 1345 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, गायक प्रकाश सपुत कोरोना संक्रमणमुक्त भएका छन्। आफू र भाइ कलाकार देवेन्द्र बब्लु कोरोना संक्रमणमुक्त भएको प्रकाशले जानकारी दिएका छन्। उनले सबैको शुभेच्छा र आफूहरूको आत्मबलले कोरोना जितेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उनले कोरोना जित्न सकिन्छ भन्ने आत्मविश्वास बाँड्न चाहने समेत बताएका छन् भने उनले सतर्कता अपनाएर संक्रमितलाई हौसला र आत्मबल प्रदान गर्नका साथै सुरक्षित र सकारात्मक रहन समेत आग्रह गरेका छन्। यही वैशाख 16मा प्रकाशलाई कोरोना संक्रमण पुष्टि भएको थियो भने संक्रमण पुष्टि भएपछि उनी होम आइसोलेसनमा बसेका थिए। त्यसपछि भाइ देवेन्द्रमा पनि कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएपछि उनी होम आइसोलेसनमा बसेका थिए। अहिले प्रकाशकी आमा पनि कोरोना संक्रमित भएकी छिन्। दर्शकवृन्द, विशेष गरी गायक प्रकाश सपुत कोरोना संक्रमण मुक्त भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारका मुख्य सचिव शंकरदास बैरागी नेतृत्वको कोभिड-19 सहजीकरण बैठकले पूर्ण क्षमतामा अक्सिजन उत्पादन गर्न विद्युत र पानीको सुनिश्चितता र थप सुरक्षा प्रदान गर्नुपर्ने निष्कर्ष निकालेको छ। त्यसैगरी 10वटा अक्सिजन उद्योगहरूमा औद्योगिक प्रयोजनमा रहेका 4661वटा सिलिन्डर फिर्ता भएका छन् भने सरकारका अनुसार 5वटा लिक्विड अक्सिजन प्लान्ट सञ्चालनमा आएका छन्। नेपालमा कुल अक्सिजन सिलिन्डरको संख्या 1,08,164 रहेकोमा काठमाडौँ उपत्यकाका 10 उद्योगहरूमा ठूलो 47,000 र सानो 29,910 गरी जम्मा 76,910 रहेका छन्। त्यस्तै उपत्यका बाहिर 19वटा उद्योगहरूमा ठूलो 22,350 र सानो 8,904 गरी जम्मा 31,254 अक्सिजन सिलिन्डर रहेको मन्त्री परिषदको कार्यालयले जनाएको छ। यानि कि काठमाडौँ उपत्यकामा मात्रै 77,000 अक्सिजन सिलिन्डर रहेको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, चीनको बेजिङबाट 400वटा अक्सिजन सिलिन्डर बोकेर नेपाल एयरलाइन्सको जहाज काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ। नेपाल एयरलाइन्सका महाप्रबन्धक भीम प्रकाश पौडेलका अनुसार यो जहाजले 400 सिलिन्डर, 160वटा अक्सिजन कन्सन्ट्रेटर, 10 थान भेन्टिलेटर गरी करिब 30 टन सामान बोकेर काठमाडौँ ल्याएको छ। यो उडानमा 4 पाइलट सहित 4 चालक 14 सदस्य सहभागी रहेका थिए भने यी सामान आएसँगै थप सामान लिन नेपाल एयरलाइन्सको जहाज तयारी हालतमा रहने उनले समेत जानकारी गराएका छन्। चीनले अनुदानमा दिएका 20,000 अक्सिजन सिलिन्डर मध्ये 400 सिलिन्डर आएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि राजनैतिक दलहरूको छलफल बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार संसदमा विश्वासको मत नपाएपछि राष्ट्रपति भण्डारीले बिहिबारसम्मको समय दिएर नयाँ सरकारका निम्ति आह्वान गरेकी छन्। राष्ट्रपतिको आह्वानपछि विपक्षी गठबन्धन नयाँ सरकार बनाउने बारेमा छलफलमा जुटेका छन् भने सरकार गठनबारे छलफल गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। सभापति शेरबहादुर देउवालाई भेट्न प्रचण्ड बुढानीलकण्ठ पुगेका थिए। विशेष गरी सरकार गठनबारे दलहरू आन्तरिक छलफलमा जुटेका छन् भने शेरबहादुर देउवा र प्रचण्डबीच भेटवार्ता भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सुनसरीको इटहरी उपमहानगरपालिकाले जेठ 4 गतेसम्म अस्पताल र औषधि पसल बाहेकका सम्पूर्ण पसल बन्द गर्ने निर्णय गरेको छ। इटहरी उपमहानगरपालिकाले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै कोरोना संक्रमण तीव्र रूपमा बढेकाले बुधबारदेखि जेठ 4 गतेसम्म अस्पताल र औषधि पसल बाहेक सम्पूर्ण पसल बन्द गर्ने जनाएको छ। मंगलबार बसेको बैठकले फलफूल र दुध डेरी पसल बिहान 10 बजेसम्म खोल्न दिने निर्णय गरेको नगर प्रमुख द्वारिकालाल चौधरीले बताउनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज अधिकांश कम्पनीहरूको सेयर मूल्य बढ्दा सेयर बजारमा हरियाली देखिएको छ। नेप्से परिसूचक 27.47 अङ्कले बढेर 2673.31 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.12 अङ्कले बढेको छ। कारोबार रकम पनि करिब 6 अर्ब रुपियाँ पुगेको छ भने दिनभर 62,659 कारोबारबाट 220 कम्पनीका 1 करोड 8 लाख किता भन्दा धेरै सेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 5 अर्ब 81 करोड 6 लाख 73 हजार रुपैयाँ पुगेको छ। नेप्सेमा कारोबार हुने सबै समूहका सब इन्डेक्सहरू बढेर हरियो देखिएका छन् भने सबैभन्दा धेरै व्यापार समूहको सब इन्डेक्स 5.79% बढेको छ भने उत्पादकमूलक समूहको सब इन्डेक्स 2% धेरैले बढेको छ। त्यसैगरी दर्शकवृन्द, आजको सेयर बजारमा कुन कम्पनीको सेयर मूल्य कति पुग्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो यसबारेमा तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरुले भिडियोलाई पोस्ट गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, हामीलाई सहयोगको खाँचो छ भन्दै अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अपिल गरेका छन्। मैले यो लेख्दै गर्दा मेरो मुलुक कोरोना महामारीसँगको नयाँ घातक र लहरको सामना गरिरहेको छ। बढ्दै गरेको कोरोना संक्रमणका कारण हाम्रा साहसी डाक्टर, नर्स, अन्य स्वास्थ्यकर्मी, स्वयंसेवक र समग्र स्वास्थ्य सेवामाथि नै अहिले गम्भीर चुनौती थपिएको छ। नेपालको इतिहास कठिनाई र सङ्घर्षपूर्ण रहँदै आएको छ भने तर पनि यो महामारीले हामीलाई अन्तिम सीमामा पुर्याएको छ। कोरोना संक्रमितको संख्याले स्वास्थ्य प्रणालीमाथिको दबाव बढाइरहेको छ भने आवश्यक परेका बेलामा अस्पतालमा बेड पाउन सकेका छैनन्। संक्रमणको ग्राफ उकालो लागिरहेको छ र संक्रमण पुष्टि हुने दर बढ्दो क्रममा रहेको छ। पछिल्लो केही दिन यता दैनिक करिब 8 देखि 9 हजारसम्म नयाँ संक्रमित भेटिरहेका छन्। यो संख्या करिब 3 करोड जनसङ्ख्या रहेको मुलुकमा धेरै हो। यद्यपि हाम्रो संस्कृतिको मृत्युदर भने तुलनात्मक रूपमा कम रहेको छ। महामारीको समयमा अहिलेसम्म लेख्दाको समयसम्म गुमाएको 4000 भन्दा माथि जनाको ज्यान हाम्रै लागि निकै मूल्यवान छ भन्दै बताइएको छ। दर्शकवृन्द, विशेष गरी हामीलाई सहयोगको खाँचो छ भन्दै अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अपिल गरेका छन्। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।